तपाईँहरूलाई स्वागत छ। सबभन्दा पहिला लड़केश्वर महादेव भनेर चाहिँ साक्षात् भगवान शिवजीले जुन विषपान गरेको कथा हामीले सुनेका छौँ।
रमाइलो भयो, ल रमाइलो, ल भयो, ल ल हुन्छ, ल हो हो
आफ्नो जीवन नचाउनु सक्दैन क्या, नचाउनु किन नसक्नु।
ल ल साबिनजी, ल ल तेरिका साधन कहाँ चिप्ले यार। उहाँको त जुत्ता भिजाएर, उहाँले जुत्ता भिजाएर जानुभयो उतापट्टि पारिपट्टि होइन। चाहिँ भित्र तपस्या गर्दै हुनुहुन्छ। अब हामी गुरु भट्टा जाँदैछौँ। हजुर हजुर, ल यहाँ गुरु तपस्या गर्दै हुनुहुन्छ। हामी यहाँ ओ यो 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 भित्र कस्तो डेन्जर ठाउँ रहेछ त्यो त। आमा
काभ्रे जिल्लामा रहेको लड़केश्वर महादेव मन्दिरको यात्रा रोमाञ्चक र आध्यात्मिक थियो। शान्त पहाडहरूको बीचमा अवस्थित यो धार्मिक स्थल शान्त वातावरण र आध्यात्मिक महत्त्वको लागि प्रसिद्ध छ। ललितपुरको लाखोरी भन्ज्याङ हुँदै काभ्रे जिल्लामा पर्ने पनौतीबाट 11 किलोमिटर दक्षिण पूर्वको यात्रापछि लड़केश्वर महादेवको मन्दिरमा पुग्यौँ। लड़केश्वर महादेव मन्दिरको यात्रामा हामीले एक परम्परागत नेपाली पानी घट्टा पनि भेट्यौँ। पहाडको सुन्दर प्राकृतिक दृश्यहरूबाट घेरिएको यो पानी घट्टाले ग्रामीण जीवनको सरल र आत्मनिर्भरतालाई झल्काइरहेको थियो। यो पानी घट्टाले स्थानीय किसानहरूको अन्न पिस्ने कामलाई सहज बनाउँदै आएको रहेछ। पोर्राको घुमाइबाट उत्पन्न भएको ऊर्जाले दुई ठूला ढुङ्गाका पाटाहरू घुमाउँछ, जसले अन्नलाई पिठोमा परिणत गर्दछ। मिलको सरल डिजाइन र ढुङ्गाको प्रयोगले यसको परम्परागत चरित्रलाई जीवित राखेको छ।
आजबाट मलाई हेर्न लाग्यो।
ए आमै सन्चै हुनुहुन्छ?
हो मेरो बाटो मुनिको भाइहरू बस्नु भएको छ, देवरहरू आजबाट।
ए होइन, हामी घुम्न आएको, तिनजना अब गरौँला।
देवर यो घट्टा छोड्नुभयो म बसेँ।
यो पानी घट्टा देखेर यो हेर्न आएको कि, यस्तो देखेको छैनौँ हामीले, अब सुनेको मात्र भयो होइन।
घर चाहिँ कहाँ हो तपाईँ?
हाम्रो उता लुबु, हामी छिमेकी, हजुर काभ्रेमा पर्नु, हामी ललितपुर।
कसको यो भारी?
यो त्यो भारी उही उतापट्टिकै हो। हाम्रो यहाँ छ एउटा माथि हालेको हामीले, एउटा तल लगाएको, मान्छे काहीँ छैनन्, तल्लोमा लगाएको।
यो दिदी यो घट्टा हजुरको हो?
हजुर,
ए यो चाहिँ यसको मुनि के हो, पानीले घुमाउने नि यसलाई?
पानीले घुमाउने हो।
ए यहाँ मुनि पानीले घुमाउँछ यसलाई। ए यो चाहिँ के पिन्नु भएको अहिले हजुरले?
मकै मकै
ए मकै। ल ए यसमा के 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 पिनिन्छ? मकै मात्र हो कि अरू पनि पिन्नुहुन्छ?
मकै, गहुँ, तोरी, चामल।
ए सबै पिन्नुहुन्छ तपाईँहरूले यहाँ? ए यसलाई घुमाउने चाहिँ यहाँबाट देखिन्छ त पानी देखिँदैन?
ऊ यहाँ तलबाट,
तलबाट देखिन्छ। ल म एकछिन।
उताबाट देखिन्छ, यहाँ मुनिपट्टिबाट।
फलामको छ पोर्रा भन्ने ठुलो, त्यसले घुमाउने हो कि पोर्रा पोर्रा।
ए के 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 पोर्रा?
हजुर, मदानी
ए फलामको पोर्राले घुमाएर। ए म एकछिन यहाँ तल गएर आउँछु कि चाहिँ।
फलामको रे।
माथि हाइटबाट मजाले चाहिँ पानी तल झर्दो रहेछ, त्यसले चाहिँ मुनि राखेको यो पोर्रा भन्ने एउटा चाहिँ फलामको चक्का हुँदो रहेछ, त्यो घुमाएर चाहिँ माथि राखेको यो चाहिँ त्यो मेकानिजमले चाहिँ माथिको यो ठुलो ढुङ्गालाई चाहिँ यसले घुमाउँदो रहेछ। त्यसरी यो माथि राखेको यो कोन सेपमा चाहिँ यहाँबाट मकै हालिदिँदो रहेछ।
क्यामेरामा गएछन् क्यारे भारी हाले।
यो मकै राखेर यो घट्टा मजाले घुमेर आनन्दले हेर्नु त। आहा, यो नेपालमा यो आधुनिक मिलहरू आउनुभन्दा अगाडि यसरी नै हरेक ठाउँमा ठाउँ ठाउँमा चाहिँ पानी बगाएर यसरी नै पिनिने गरिन्थ्यो पहिला पहिला। अब यो चाहिँ काठमाडौँमा पनि पहिला मजाले धेरै हुन्थ्यो, अहिले यो सबै कुरा हराइसक्यो। अब यो काभ्रेमा अहिले आइसकेपछि मानेदवानमा हामीले देखेको पानी घट्टाले यो
टाढा छन्, माथि दुइटा छन्,
माथि माथि दुईजना छ अर्को।
माथि दुइटा छन्।
ए हजुर हजुर, भनेपछि यता त्यो अर्को त्यो ठुलो मिलहरूभन्दा यही चल्छ,
यही चल्छ, मेलहरू छैन यहाँ, छैन।
मिलहरू छैनन्। ए
उहाँ माथि गाउँ गाउँमा अब पिठो पिस्न अब टाढा हुनेको राख्छन् घर घरमै मेल, नत्र नजिक हुने ल्याइदिए हो।
हजुर हजुर,
त्यही भएर टाढा छन् यहाँ घर।
यो चाहिँ दिदीको, हजुरको साउनी हजुर। ए
होइन, घाटा मेरो होइन, पिन्न चाहिँ लिएको।
ए हजुर पनि पिट्न ल्याउनु भएको? ए हजुर हजुर।
पिन्न ल्याएको।
अनि यो ए हजुर, अनि यो पिनिएको चाहिँ पैसा तिर्नुपर्छ कि यो?
पिठो मेरो। पैसा दिए नि हुन्छ, यही पिठो दिए नि, जे दिए नि
ए पिठो दिए दिनुहुन्छ। जस्तै एक ढोक्रो पिठो यो पिसेपछि कति दिनुपर्छ यो पिठो चाहिँ?
पिठो।
आफ्नो इच्छा।
आफ्नो इच्छा। ए भारी हेरेर दिने।
अनि आफ्नो अब भारी कति छ, ठुलो भारी भयो अलिक धेरै दिने, सानो भयो अलिक थोरै दिने।
ए हजुर हजुर।
अनि पैसा भए चाहिँ कति 15 रुपियाँ 1 तोरी पाथीको 15 रुपियाँ लिने पैसा दियो।
ए हजुर हजुर। ए ए पाथीको 15 रुपियाँ। ए मजाको रहेछ ल। र यो पानी घट्टामा पिठो पिसेको हेरेर हामी अब बाहिर निस्किँदैछौँ है। यो अचम्मको रहेछ यो चाहिँ। अब अहिले त आधुनिक, अब अत्याधुनिक भनौँ न, अत्याधुनिक मेसिनहरूले चाहिँ यसलाई रिप्लेस गरिसकेको छ। तर आज पनि नेपालको चाहिँ गाउँघरमा चाहिँ हामीले मजाले देख्न सक्छौँ यो पानी घट्टामा मजाले चाहिँ बनाउने, गाउँको पिठो पिस्ने चाहिँ मजाको रहेछ, मजाको। I hope तपाईँलाई इन्जोय भयो होला यो देखेर। यो चाहिँ अब लगभग लगभग चाहिँ यो गाउँघरमा चाहिँ यो प्रविधि अहिले पनि चाहिँ मजाले नै चलिरहेको छ होइन। तर सहर बजारमा चाहिँ यो जस्तो चाहिँ हटिसक्यो अहिले। ए ल पुरै यहाँ रोपै चल्दैछ त, हाम्रोतिर सुरु भएकै छैन ए कुलोले गर्दाखेरि।
यो कुलोले गर्दा
ए ल मजाले।
नत्र त यो टाटपल्टेर पानी त्यसलाई भइहाल्यो।
यो कुन ठाउँ हो त यो ठाउँलाई?
यो पनौती 11 बल्छली
बल्थली है, पनौती 11 बल्थली।
यतातिर गोरुले गइसक्यो, त्यो समय गइसक्यो। अब पारी पारी ढाडतिर त्यही पनि सबैले सानो ट्र्याक्टर किन्न थालिसक्यो।
त्यो समय गइसक्यो।
अब त सानो ट्र्याक्टर उचालेर जान लानु मिल्छ।
अँ।
भनेपछि यता गोरु फेला पर्दैन है अब। गोरु त्यो लाइनमा चाहिँ पाउँछ।
पुल बिनाको सानो खोलालाई पार गर्ने अनुभव चुनौतीपूर्ण भयो। पानीको सतह नजिक हिँड्दा पाइला टेक्न सजिलो ठाउँ खोज्नु पर्यो। खोलाको चिसो पानीले खुट्टालाई ताजा अनुभव त गराउँछ, तर त्यही बेला हिँड्न गाह्रो पनि हुन्छ। पानीको बहावसँगै लड्दै र ढुङ्गाहरूमा चिप्लिने डर पनि हुन्छ। तर अर्कोतर्फ भने बाँस र काठले बनेको पुल थियो। त्यहाँबाट यात्रा गर्नु जोखिम नै भए तापनि बाँसको पुलको कच्चापनले प्रकृतिको नजिक पुगेको अनुभव गरायो।
हामी चाहिँ अहिले यो लड़केश्वर महादेवमा छौँ, लड़केश्वर महादेवको मन्दिरमा छौँ होइन। यहाँ चाहिँ 108 फुटकै ठुलो र अग्लो चाहिँ यो तामाले बनाएको त्रिशुल रहेछ। यहाँ 108 धारामा नुहाएर हजुर यो होइन पाप तर्छ, त्यहाँबाट हजुर छिर्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ निक्लिन सक्नुहुन्छ। यहाँ माथि चाहिँ हाम्रो चाहिँ यहाँ लेखेको छ लड़केश्वर धाम पानी होइन। माथि चाहिँ नागकुण्ड छ, जहाँ चाहिँ पानी चाहिँ तप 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 चुहिरहेको छ, जहाँ तल चाहिँ महादेव बसिरहनु भएको छ होइन। हजुर पनि आउनुहोस्, लड़केश्वर महादेवमा आउनुहोस्, दर्शन गर्नु। एकदमै एकदमै मजा आयो हामीलाई चाहिँ यहाँ आउँदाखेरि आज। यहाँ यस्तो मजाले चाहिँ गुफामा मजाले टक्क पानी चुहिरहेको हजुर एकदमै यहाँ चाहिँ धेरै भिड गर्न आउने रहेछ। ल साथ जाउँ जाउँ। ल हेर्नुहोस् नागकुण्ड, माथिबाट पानी आइरहने एकदमै खोजमा भएको। उतापट्टि तपाईँले चाहिँ ठुलो उतापट्टि चाहिँ पहाड छ होइन। यो त्यो पहाडको पल्लो साइड यतापट्टि। जाऊ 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 गो जाऊ जाऊ।
ल हेर्नुहोस्, गुफा छिर्नुहोस्, म बहिनीले गुफा छिराइदिँदैछु है। ल
ल
अब बिस्तारै आउने हो नि त, त्यो दुईटा खुट्टा एकै हो, एकौटा बिस्तारै अब
हुन्छ हामी ब्रेभ गर्ल, ब्रेभ गर्ल, हेर्नुहोस्। ल सानो नानी मजाले छिरेर निस्किन्।
हजुर, पाप गरेको छ भने अड्किन्छ, धर्म गर्ने अड्किँदैन।
मैले पानी गरिसकेँ नि।
होइन त।
ल हेर्नुहोस्, आज लड्केश्वरमा विशेष गुरुलाई भेट्नु गइरहेको छ तपाईँहरूलाई। हेर्नुहोस् हेर्नुहोस् है, यहाँ गुरु चाहिँ भित्र तपस्या गर्दै हुनुहुन्छ। अब हामी गुरु भट्टा जाँदैछौँ।
हजुर हजुर, ल यहाँ गुरु तपस्या गर्दै हुनुहुन्छ। हामी यहाँ ओ यो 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 भित्र कस्तो डेन्जर ठाउँ रहेछ त्यो त। आमामा, बिस्तारै बिस्तारै। ल है गुरु, गुरु हुनुहुन्छ है गुरु, नयाँ गुरु, नयाँ गुरु। हल्ला नगरौँ है, तपस्या गर्दै हुनुहुन्छ है, तपस्या गर्दैछौँ। उहाँको तपस्या भङ्ग नपारौँ, हामी राम्रोसँग हेरौँ है। है ओ यो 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 लड़केश्वर गुरु, ल हेर्नुहोस् लड़केश्वर गुरु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् लड़केश्वर गुरु हुनुहुन्छ यहाँ। लड़केश्वर गुरु महाराज उत्पत्ति हुनु भइसकेको छ। तपाईँहरू पनि आएर धमाधम दर्शन गर्नु होला यहाँ आएर। हेर्नुहोस् त, हेर्नुहोस् यस्तो यस्तो, जय गुरु।
ओम नमः शिवाय,
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, उहाँ एकदम एकदम
जय भोलेनाथ, हर हर महादेव।
हेर्नुहोस् त तपस्या गरिरहनु भएको छ।
ल यहाँ बसेर एकछिन बस्नुको होइन एकदमै मजा। ल अब चाहिँ मैले चाहिँ एकछिन यहाँ ध्यान गरेँ होइन, यो गुफामा आएर मजाले बस्दाखेरि चाहिँ यो शिवजीको नाम मात्र लिँदाखेरि पनि होइन आफू एकदम नै ठुलो पुण्य गरेको, आफ्नो चाहिँ मनको एकदमै शक्ति बढेको जस्तो लाग्यो मलाई चाहिँ। हजुर पनि आउनुहोस् यो ठाउँमा एकछिन बसेर 5-10 मिनट बस्नुहोस् होइन, एकदमै रिलिफ हुन्छ आफूलाई है। मेडिटेसन चाहिँ यही हो कि गर्ने नै यस्तो ठाउँमा हो।
हजुर हो हो।
तपाईँहरूलाई स्वागत छ। सबभन्दा पहिला लड़केश्वर महादेव भनेर चाहिँ साक्षात् भगवान शिवजीले जुन विषपान गरेको कथा हामीले सुनेका छौँ। विषपान गरेपछि भगवान शिवजीले विषलाई चाहिँ गलामा धारण गर्नुभयो, त्योभन्दा पछाडि नीलकण्ठेश्वर हुनुभयो र त्यो गलामा धारण गरेपछि शिवजीलाई पनि विषले पीडा दियो। त्यो पीडाको लागि भगवान शिव कहाँ कहाँ धाउनुभयो अनि हाम्रो हिमालय क्षेत्र जो गोसाइकुण्डमा आएर त्यहाँ चाहिँ गोसाइकुण्डमा त्रिशूल प्रहार गरेर त्रिशूल धारा बनाउनु भयो र त्यो गोसाइकुण्ड बनाएर त्यहाँ चाहिँ शयन गरेपछि शिवजीको त्यो गलाको पीडा चाहिँ शान्ति भयो भन्ने हामीले शास्त्रमा कथा सबैले सजिलोसँग सुनेको कथा र गोसाइकुण्डको महिमा सबैले बुझ्नु भएको छ। र त्यही गोसाइकुण्डको जाँदाखेरि भगवान शिव जब समुद्र मन्थन गरिसकेपछि त्यो निस्केको कालकुट विष पान गरेपछि शिवजी यही कोशीको मार्ग हुँदै कोशीबाट जस्तो कुशेश्वर हुँदै हुँदै त्यो रोशी गङ्गाको तटबाट यहाँबाट बनेपा जस्तो हामी इन्द्रेश्वर, भालेश्वर, माथि चाहिँ धनेश्वर, चण्डेश्वर, विकटेश्वर भन्दै भन्दै हामी उतापट्टि साँखुमा ज्योतिर्लिङ्गेश्वर, रत्नचुडेश्वर, माथि नगरकोटको हुँदै हुँदै ती सबै भगवान शिवजीका ती महत्त्वपूर्ण पीठहरू त्यहाँबाट बने र त्यहाँबाट भगवान शिव सुन्दरी जलबाट चाहिँ गोसाइकुण्ड जानुभएको भन्ने कथन छ। र त्यो आउने क्रममा भगवान शिवजीलाई त्यो विषले पीडा भइरहँदा भगवान शिव चाहिँ यहाँ आएर यसो लड्किएर बस्नु भएको भन्ने किंवदन्ती यहाँ अहिलेसम्म स्थानीयहरूले पाइएको र यहाँको प्रमाणहरूलाई हेर्दाखेरि पनि त्यो प्रकारको परिवेशहरू हुन्छ। र अब त्यस्तै खालको सुनेपछि म यहाँ आएर जब यहाँ साधना गर्दै गएपछि मलाई यहाँ चाहिँ स्वयं भगवानको तपाईँको साक्षात् स्वरूप चाहिँ के हो भनेर चाहिँ अब अन्ततिरबाट सुनेको भन्दा हजुरको स्वरूप के हो भनेर चाहिँ यहाँ साधना गरेर बस्दाखेरि भगवान शिवजीको कालाग्नि रुद्रको दर्शन हुन्छ। यहाँ तपाईँहरूले चाहिँ गएर त्यहाँ मन्दिरमा जो कोहीलाई त मैले त्यो सबैलाई देखाउने गरेको छुइनँ, तर पनि विशेष कोही पात्रहरू त्यस्तो जो चाहिँ एउटा हाम्रै अगाडि चाहिँ ऊ चाहिँ साधनामा बस्ने गरेको अथवा त्यस्ता खालका व्यक्तिहरू छन् भने मैले त्यो कोही व्यक्तिलाई त्यो देखाइदिने गरेको छु। त्यहाँ चाहिँ पछि के थियो यहाँ भनेर चाहिँ स्थानीयहरूलाई सोद्धाखेरि त्यहाँ स्वयं भगवान शिवजीको तेस्रो नेत्र जस्तो तलतिरबाट यसरी माथि हेर्दाखेरि गुफाबाट घामको ज्योति देख्न सकिन्छ। यहाँ ठिक भगवानको ठ्याक्कै निधारको तेस्रो नेत्र जस्तो देखिन्छ। त्यो चाहिँ शिवजीको तलतिरको अधोमुख, अब लड्केश्वर त्यसरी लट्केर बस्नु भएको यहाँ शिव। अब कहानी छ, माथिबाट तप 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 पानी चुइन्छ, त्यो पानी एकदमै चिसो छ। किन त्यो भयो त भन्दाखेरि माता पार्वती त्यसबाट चाहिँ प्रकट भएर माता पार्वतीले आफ्नो पतिलाई सबभन्दा प्रेम गर्नको लागि त्यो पतिलाई चाहिँ शीतलता दिनुभएको भनेर त्यहाँ जलधारा पनि एकदमै अभिषेक स्वयं भइरहेको छ, तपाईँहरूले त्यो पनि देख्नु भएको छ। अब त्यही अनुसारको कुराहरू यहाँ धेरै छन्। अब यसका मुख्य अहिले चाहिँ हाम्रो चाहिँ मुख्य कालाग्नि रुद्रपीठ अहिले मलाई दर्शन दिनुभयो। दिइसकेपछि मैले नेपालमा राजाले पनि आँट नगरेको कोटी होम जुन चाहिँ अत्यन्त विधि अनुसार त्यसलाई एक रति नछोडिकन गर्ने भनेर चाहिँ कामना गरेँ। त्यो सङ्कल्प गरिसकेपछि म 77 जिल्लामा गएर 77 जिल्लाका व्यक्तिहरूलाई यहाँ बोलाउँछु भनेर त्यो एउटा चाहिँ रथ बनाएँ। त्यो रथ कसरी बन्यो, म त्यो 77 जिल्लामा कसरी पुगेँ र त्यो आएर यहाँ कोटी होम कसरी भयो, अहिले मैले यसो सम्झँदा सम्भवतः अहिले मैले हिँडेँ भने मेरो व्यक्तित्वले त्यो भ्याउने कुरा होइन, तर त्यो काम भएको देख्दाखेरि यो मैले कालाग्नि रुद्रलाई एउटा के भनेको थिएँ भने संसारले मलाई तैँले कोटी होम लाउन सक्दैनस्, विधि गरिस् भने पनि बिचमा गएर अड्किन्छ अथवा विधि पुर्याउन सक्दैनस्, त्यसको चाहिँ जटिलता छ भनेर धेरैले भन्दाखेरि यदि हजुर सच्चा हुनुहुन्छ, हजुर चाहिँ कालाग्नि रुद्रको चाहिँ वास्तविक हजुरको स्वरूप हो, मलाई जे देखाउनु भएको छ, जे दिनुभएको छ, हजुर साक्षात बस्नु भएको हो भने मैले यो हजुरको लागि गर्न आएको छु, यो मेरो लागि गर्न आएको होइन भने त्यो काम के गर्ने हजुर आफै जिम्मा लिनुहोस् भनेर उहाँलाई भनेपछि अब हजुरहरूलाई थाहा नै पनि छ होला अथवा थाहा छैन भने बुझ्न सक्नुहुन्छ। इतिहासमा एउटा कोटी होम यहाँ बन्यो, त्यसमा राष्ट्रका चाहिँ बडा गुरुजीलाई त्यहाँ ल्याएर हामीले चाहिँ त्यसको चाहिँ मूल आचार्य बनायौँ। गुरुहरू आउनुभयो त्यो कार्यक्रममा राष्ट्र प्रमुखदेखि लिएर राजासम्मको त्यहाँ चाहिँ आगमन भयो। अब 77 जिल्लाबाट कहाँबाट कति भक्त आउनुभयो त्यसको आँकडा छैन। त्यस्तो अद्भुत कार्यक्रम हुनु भनेको चाहिँ कालाग्नि रुद्र भगवानको वास्तविक स्वरूप यहाँ चाहिँ तपाईँको यो विश्वमा कहीँ पनि छैन। जस्तो हामीले भगवान पशुपतिनाथमा पनि गएर दर्शन गर्छौँ, विश्वमा जहाँ गएर पनि शिवजीको रुद्राभिषेक गर्ने बेलामा पनि हाम्रो विधि चलन के छ भने ईशानको पूजा गर्ने चलन छ हाम्रो, पूर्वको पूजा गर्ने छ पूर्वे तत्पुरुषाय नमः भनेर, पश्चिमे सद्यो जाताय नमः भनेर पश्चिम मुखको पूजा गर्छौँ, दक्षिणे अघोराय नमः भनेर चाहिँ भन्छौँ, उत्तरे वामदेवाय नमः भन्छौँ। अब ईशानाय नमः भनेर माथिको चाहिँ पूजा गर्छौँ भने पूर्वको पश्चिम भए जस्तै ईशानको पनि माथि छ भने त तल पनि छ नि त शिवको मुख, र छवटा शिवको मुख छ भनेर भनेको छ। र त्यो छैठौँ मुख कालाग्नि रुद्र अवतार मानिन्छ। रुद्र अवतार जो चाहिँ यो युग परिवर्तनको लागि महाप्रलय गराउने मुख हो त्यो। र त्यो स्वरूप चाहिँ विश्वमा कहीँ पनि पूजा हुँदैन, कहीँ पनि नै छैन यो पीठ। र यो पीठ जो कालाग्नि रुद्र पीठ भनेर यहाँ अहिले चाहिँ मलाई स्वप्न निर्देश, मलाई यहाँ उहाँको स्वयं उपस्थितिबाट यो खालको परिवेश, यहाँ एउटा अनौठो घटना पनि भएको थियो। यहाँ चाहिँ हामीले हेलिकप्टरले यो ठाउँमा पुष्पवृष्टि गर्दाखेरि माथि आकाशमा हामीले इन्द्रेणी यस्तो छड्के एउटा डाँडाबाट अर्को डाँडामा परेको त देखा हो, तर यहाँ हजारौँ मानिसहरू भइरहेको बेलामा एउटा यस्तो इन्द्रेणी पर्यो। यहाँ हामीले चाहिँ कृष्ण जन्माष्टमीको दिन गर्दाखेरि वरिपरि त्यहाँ चाहिँ इन्द्रेणी वरिपरि पर्यो। करिब त्यो हेलिकप्टर माथि 15 मिनट उडुन्जेलसम्म त्यो चाहिँ यहाँ भएको देखेपछि पक्कै पनि यो चाहिँ कालाग्नि रुद्रपीठ भनेर अहिले हामीले पूजा गऱ्यौँ। मैले त्यो तपाईँको दर्शन मलाई स्वरूपमा दर्शन दिनुहोस् मलाई भनेपछि मलाई त्यो कालाग्नि रुद्रको दर्शन प्राप्त भएको। अहिले यहाँ भइरहेका हरेक कुराहरू तपाईँले यहाँ दैनिक देख्नुहुन्छ, अनौठा अनौठा कुराहरू यहाँ हुन्छन्। यो देख्दाखेरि यो चाहिँ स्वयं कालाग्नि रुद्रपीठ र विश्वमै कहीँ नभएको, हामी त हेर्नुहोस् यति गौरवान्वित नेपाली रहेछौँ। हामी जन्मेको क्षेत्रमा, हाम्रो क्षेत्रमा यसरी चाहिँ यस्ता पीठहरू अहिले पत्ता लाग्दैछन्। म त केदारनाथको शिर डोलेश्वर भनेर प्रचार गरेर आएको व्यक्ति अहिले यहाँ आउँदाखेरि यो क्षेत्रको प्रचार गरेर एउटा थोरै व्यक्तिहरू यहाँ आउनलाई डराउने ठाउँ आज हजारौँ भक्तजनहरू यहाँ आएर एउटा यो श्रद्धा भइरहेको देख्दाखेरि गौरवशाली भूमि हो यो। र अझै पनि अब यहाँ गर्ने कामहरू अब कार्य गर्नलाई अब भने जस्तो सजिलो हुँदो रहेछ, गर्ने काम भइरहेछ। एक दुई वर्षदेखि म चाहिँ यही बगरतिर बसेको छु, सकभर यो क्षेत्रलाई सहज बनाउँ भनेर लागेको छु। तपाईँ हाम्रो गौरवशाली भूमि हो यो पावन भूमिमा यहाँहरू सबैलाई स्वागत छ।
हस्, धन्यवाद।
ओम नमः शिवाय। नमो नारायण।
अब हाम्रो चाहिँ आजको यात्रा लड्केश्वरसम्मको थियो। यहाँ आएर लड्केश्वर मन्दिरमा दर्शन गर्दाखेरि मन नै एकदम चङ्गा भयो। ल साजन, अन्तिममा के भन्नु छ त?
अन्तिममा एकदम महादेवको दर्शन गर्यो, एकदम मनदेखि चङ्गा भयो जिउ शरीर, एकदम आत्मसन्तुष्टि मिल्यो। लड़केश्वर महादेव कि।
जय। ल सबिन,
आजको दिन असाध्यै रमाइलो भयो, सम्झन नसकिने, बिर्सिन नसकिने। हामी लड़केश्वर महादेव एकदम राम्रो तरिकाले दर्शन गरियो, ठाउँ असाध्यै रमाइलो। हेर्नुहोस्, आहा यस्तो पो हो त स्वर्ग। आउनुहोस् स्वर्ग हेर्न नेपाल आउनुहोस्।
ल यतिमै आजको र भ्लगलाई टुङ्ग्यौँ होइन। अब बाटोमा केही इन्ट्रेस्टिङ केही भेट भयो जस्तो केही देखियो भने चाहिँ म तपाईँलाई फेरि देखाउनेछु होइन, नत्र चाहिँ अब आजलाई यति नै गर्छु मैले।
Hello everyone, welcome to the world of Bird Eye Creation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories.